सबै सिनेमा चल्नुपर्छ। पोहोर साल पनि 3टा सिनेमा आएका थिए, सबैले आफ्नो किसिमको व्यापार गरे, राम्रो गरे। यसपालि पनि 3टा सिनेमा आएको छन्, सबै चलुन् के। अरूको नाखुसीमा मैले आफ्नो खुसी किन खोज्ने, होइन? अरूलाई भोको किन पार्ने? म आफ्नो खाना खान्छु, उहाँ पनि आफ्नो खाना खानुहुन्छ। सबैजनाको राम्रो होस्, सबैजनाको भलो होस्, सबैजनाले एउटा इन्भेस्ट गर्नुभएको हुन्छ सिनेमामा, एउटा टाइम दिनुभएको हुन्छ। किनभने सिनेमा एकदमै गाह्रो छ बनाउन। हामी त कलाकारको रूपमा एउटा चाहिँ नि काम गरेर छोडिदिन्छौँ, तर अब दाईहरू कति खट्नु भएको छ बिचरा, दिनरात मुम्बईमा बसेर त्यति खट्नु भएको छ। अनि त्यो उहाँको त्यो वर्षौँको मेहनतको क्रिएसनलाई एउटा सानो चाहिँ नि ए यो राम्रो छैन, त्यो पनि नहेरिकन यत्तिकै हावातालमा भन्न त मिल्दैन जस्तो लाग्छ।
लास्ट क्वेसन, जस्तो समिर भट्टलाई पोहोर पनि आक्रमण भएको हो, त्यसरी नै यसपालि नै के समिर भट्ट नै यो चलचित्र क्षेत्रमा नआइदियोस् भन्ने चाहेका हुन् र मिडियाकर्मीहरू?
उनीहरूले चाहेर नचाहेर हुँदैन, दर्शकले चाहनु भएको छ, म त आइरहन्छु।
यस्तो छ क्या, त्यो जुन अहिले तिमीले विषय उठायौ नि, मैले चाहिँ जस्तो कि मान्छेहरू पनि धेरै भेटाइसकेँ क्या, जो चाहिँ लगाएको विभिन्न चाहिँ अन्य नम्बरबाट फोन गरेर चाहिँ के अरे म तँलाई यति पैसा दिन्छु, त्यो फिल्मको चाहिँ प्रचार नगर, त्यसको चाहिँ बारेमा नबोल भन्ने खालको चाहिँ विभिन्न के अरे कल गरेर चाहिँ फोर्स गरेको पनि देखियो क्या। त्यो भएर चाहिँ यस्ता कुराहरूमा अब आम अडियन्सलाई थाहा छ क्या बलिदान के हो कस्तो छ। त्यो भएर चाहिँ पर्सनल्ली चाहिँ म मिडियाकर्मीहरूलाई पनि के भन्छु भनेपछि एउटा चाहिँ अन्य तपाईँ थिएटरमा गएर दर्शकको रिभ्यू लिनु, दर्शकलाई मन परेपछि त्यो फिल्म त्यो मन पऱ्यो कि। यत्रो चाहिँ हामीले चाहिँ जुन मेहनत गरेछौँ त्यो एउटा चाहिँ एउटा सानो चाहिँ मान्छेको एउटा चाहिँ इगोमा आएर चाहिँ त्यो कसैलाई चाहिँ त्यो ढलाउन खोज्नु भनेको त्यो आफ्नै खुट्टामा बन्चरो हान्नु। Thank you.
Thank you.